इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
रावणले शत्रु सेनामा हाहाकार मचाउन सुरु गरे। एकै निमेषमा रणभूमिमा रावणको वर्चस्व कायम भयो। रामसेना शिशिर ऋतुमा रुखका पात झरेझैँ भुइँमा लड्न थालेको देखेर महाराज सुग्रीव रावणलाई रोक्न अघि सरे। तर रावणले एकै बाणमा सुग्रीवलाई मूर्छित बनाएर अघि बढे। रावणलाई रोक्न महाबली गवाक्ष, गवय, सुद्रष्ट, ऋषभ, ज्योतिर्मुख र नल ठुलठुला ढुङ्गा बोकेर रावणतिर फ्याँक्दै अघि बढे, तर रावण रोकिएनन्। रावणका बाणले घाइते भएका योद्धा राम समक्ष पुगेर सुरक्षाका लागि आग्रह गर्न थाले। तब राम धनुष लिएर अघि बढ्न लाग्दा लक्ष्मणले रामलाई रोक्दै आफूलाई युद्धको अनुमति दिन आग्रह गरे। यति नै खेर वीर हनुमान वेगसित आएर रावणसित युद्ध गर्न अग्रसर भए। हनुमानले रावणको रथमा चढेर रावणलाई एक घुसी हिर्काए पनि रावणले पनि प्रत्युत्तरमा हिर्काएको घुसी थाम्न नसकेर हनुमान भुइँमा लडे। त्यसपछि आफू अघि आउने नीललाई घाइते बनाएर रावण अघि बढे। रावणलाई रोक्न लक्ष्मण तयार थिए। रावण र लक्ष्मणको भीषण युद्ध सुरु भयो। युद्ध कलामा दुवै प्रवीण भएका कारण रोमाञ्चकारी युद्ध भयो। दुवै महावीरका बीच लामो युद्ध चल्यो। उचित अवसरको लाभ उठाएर रावणले लक्ष्मणमाथि भीषण आक्रमण गरे। परिणाम स्वरूप लक्ष्मण भुइँमा लडे। लक्ष्मणलाई बन्दी बनाउन रावण रथबाट निस्किएर जमिनमा लडेका लक्ष्मणलाई उठाउँदै गर्दा हनुमानले पछाडिबाट रावणलाई लात हाने। रावण पनि भुइँमा चित परेर लडे। हनुमानले फुर्तीसित लक्ष्मणलाई उठाएर राम समक्ष पुर्याए। अनि त के थियो र, दिनभरि नै राम र रावणको भीषण युद्ध भयो। सूर्यास्तको समय हुन लागेको थियो। रामले छोडेको एउटा बाण रावणको मुकुटमा लाग्यो। रामले फुर्तीसित अर्को बाण छोडे, जसले रावणको एउटै रहेको धनुष पनि भाँचिदियो। शस्त्रहीन बनेका रावणले रथमा कुनै शस्त्र रहेको छ कि भन्ने आशामा चारैतिर हेरे, एउटै पनि शस्त्र बाँचेको थिएन। रामले विनम्रतासित भने, हे लङ्केश, म शस्त्रहीन योद्धासित लड्न सक्दिन। जाऊ, गएर भोलि अन्य शस्त्र लिएर आऊ। रामले आफ्नो धनु बिसाए। रावण लाजले भुतुक्क भएर लङ्कातिर लागे। आफू अहिलेसम्म परास्त नभएको अविजित योद्धा हुँदा हुँदै पनि पराजित भएर दरबार फर्किनु परेकोमा रावणलाई पर्नसम्मको पीर परेको थियो। लङ्कापति रावणलाई आफू सर्वशक्तिमान, अविजित अनि विश्वविजेता भन्ने जुन अहंकार थियो, त्यो आज चकनाचुर भएको थियो। आफ्ना योद्धाहरूका अघि आफ्नो अनुहार कसरी देखाउने भन्ने पीरले रावण महलमा एक्लै बसे। उनले रणभूमिमा रामले भनेका, हे लङ्केश, म शस्त्रहीन योद्धासित लड्न सक्दिन, जाऊ गएर भोलि अन्य शस्त्र लिएर आऊ वाक्यलाई बारम्बार सम्झिए। रामले बरु मलाई मारेको भए हुने थियो, तर छोडेर मृत्युभन्दा पनि कठोर सजाय दिएको छ। आफ्नो मान सम्मान र प्रतिष्ठामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। रावणले वर्षौं अघि नन्दीले भनेका वचन सम्झिए। तिमीले भगवान शिवको सेवक नन्दीलाई बारम्बार बाँदर र भालु भन्दै अपमान गरेर भगवान शिवकै अपमान गर्यौ। भविष्यमा एक दिन यस्तो आउनेछ जुन समय तिमीले तुच्छ ठानेका बाँदर र भालुकै सहयोगमा कसैद्वारा तिम्रो मृत्यु हुनेछ। साँच्चै रामले त मानव योद्धासँगै वनका बलिया बलिया बाँदर र भालु पनि लिएर आएका छन्। यी बाँदर र भालुले लङ्कामा तहस नहस गर्ने काम गरिरहेका छन्। रावणले वर्षौं अगाडि अयोध्याका राजा अनरण्यले भनेका कुरा पनि सम्झिए। आज तिमी जुन बलले हाम्रो वंश अनि महात्मा इक्ष्वाकुको अपमान गर्दैछौ, जुन वंशलाई तिमी कमजोर ठान्दैछौ, भविष्यमा यही वंशमा तिमीलाई परास्त गर्न सक्ने सामर्थ्य भएका पुरुषको जन्म हुनेछ र उसले तिमीलाई तिम्रै घरमा पसेर परास्त मात्र होइन, तिम्रो कुलको विनाश गर्नेछ। प्रतीक्षा गर। कतै त्यो अनरण्यले भनेको पुरुष राम त होइन? फेरि रावणलाई वर्षौं अघि वेदवती नाम गरेकी सुन्दरीले भनेका वचनको स्मरण भयो। तैँले मेरो वर्षौंको तपस्या नष्ट गरिस्, तेरा पापी हातले मलाई स्पर्श गरिस्, मलाई अपवित्र बनाइस्, यसैले म प्राण त्याग्ने छु। तर म भगवानसित के प्रार्थना गर्दछु भने भविष्यमा मेरो पुनः जन्म होस् र तेरो मृत्युको कारण नै म बन्न सकूं। कतै त्यो वेदवती नै सीता भएर जन्मिएकी त होइन? यिनै प्रश्नहरूका बीच लङ्काका अधिपति रावण धेरै बेर घोरिए। महारानी मन्दोदरी पनि उनको नजिकमा थिइन्, तर केही बोलेर महाराजको एकान्त भङ्ग गर्न चाहिनन्। केही बेरमा छोरो इन्द्रजित र माल्यवान पनि आए। दुईको कक्षमा प्रवेश हुँदा पनि रावणको एकाग्रता भङ्ग भएन। माल्यवानले नजिकमा गएर भने, हे नाति रावण, यसरी चिन्तित हुनु हुँदैन। रणभूमिमा पराजय र विजय त योद्धाका गहना हुन्। यसैले तिमी पराजित भए भनेर चिन्तित नबन। भोलि तिमी विजय पनि हुनेछौ। यसैले यो व्यर्थको चिन्ता त्याग लङ्केश। रावणले हजुरबा माल्यवानलाई राम्रोसँग हेरे अनि अँगालो हालेर रोए। माल्यवानले भने, वीर पुरुष कहिल्यै पनि रुँदैनन्। रावणले अँगालो छोड्दै भने, त्यो रामले मलाई नमारी छोड्यो, जो मेरा निम्ति असह्य पीडा बनेर आयो। हे रावण, रामलाई थाहा छ तिमी महान योद्धा हौ भनेर। यसैले उसले तिमीमाथि मनोवैज्ञानिक युद्ध गरेको हो। तिमीलाई मानसिक रूपमा पीडा दिएर तिमीलाई कमजोर बनाउने उसको चाल हो। यसैले तिमी अझ सशक्त बनेर रणभूमिमा जानुपर्छ। माल्यवानका कुरा सुनेपछि रावणले भने, हजुरबा, तपाईँ त मलाई अस्तिसम्म रामको शरणमा जा भन्नुहुँदै थियो, अहिले अचानक तपाईँमा कसरी परिवर्तन आयो? हे लङ्कापति, अस्तिसम्म युद्ध भएको थिएन। यसैले युद्ध हुन नदिनु र लङ्काको रक्षा गर्नु मेरो धर्म थियो। सल्लाहकार भएको नातामा तिमीलाई उचित परामर्श दिनु मेरो कर्तव्य हो। युद्धको शङ्खघोष हुनुभन्दा अघि शत्रु पक्षबाट शान्तिको प्रस्ताव आउनु तिम्रो शिर ठाडो हुनु थियो। यसैले मैले परिस्थिति बुझेर रामसँग सम्झौता गर्न र सीतालाई फिर्ता गर्न आग्रह गरेको थिएँ। मलाई थाहा थियो यो युद्ध लङ्काका पक्षमा छैन भनेर। यसैले मैले उचित परामर्श दिने प्रयास गरेँ। विभीषणले पनि तिम्रो अहित चाहेको थिएन, तर तिमीले न मेरो कुरा सुन्यौ, न विभीषणको, न महारानी मन्दोदरीको कुरा नै सुन्यौ। हामी तिम्रा शुभचिन्तक हौँ, तर तिमीले विभीषणलाई निष्कासित गरेर ठूलो भूल गरिसकेका छौ। विभीषण गएर रामसित मिल्नु नै तिम्रो आधा शक्तिको नाश हुनु जस्तै हो। तर अब नहुनु युद्ध सुरु भइसक्यो। अब अन्तिमसम्म लडेर भए पनि लङ्का र लङ्कावासीको रक्षा गर्नु हाम्रो कर्तव्य हुन्छ। अब हामी कसरी हुन्छ युद्धलाई जित्ने रणनीति बनाएर अघि बढ्नुपर्छ। राम कुनै कमजोर शत्रुको नाम होइन, उसँग उचित रणनीतिले मात्र जित्न सकिन्छ। यसैले मेरो परामर्श मान्छौ भने तिमीले महापराक्रमी कुम्भकर्णलाई उठाउनुपर्छ। अब कुम्भकर्णले नै तिमीलाई विजयको मार्ग देखाउनेछन्। माल्यवानले रावणलाई सम्झाए। माल्यवानका कुरा सुनेपछि रावणले इन्द्रजिततिर फर्केर भने, पुत्र इन्द्रजित, गएर काका कुम्भकर्णको निन्द्रा भङ्ग गरेर उठाऊ। अब लङ्कालाई उसको खाँचो परेको छ। इन्द्रजित हिँडेपछि मन्दोदरीले भनिन्, स्वामी, अझै पनि केही बिग्रिएको छैन। आज रामसित पराजित भएपछि त उनको शक्ति र साहस तपाईँले अनुभव गर्नुभयो। अहिले नै दूत पठाएर रामसित युद्ध विराम गर्ने र सीता फिर्ता गर्ने प्रस्ताव दिनुहोस्। प्राण रहे प्रतिष्ठा पुनः प्राप्त गरौँला। आज भने रावणले महारानी मन्दोदरीलाई केही भनेनन्, चुपचाप अर्को कक्षतिर गए। इन्द्रजितका लागि काका कुम्भकर्ण उठाउनु ठूलो चुनौती थियो। नौमती बाजा बजाउने टोली लिएर इन्द्रजित कुम्भकर्णको महलमा पुगे। धेरै बेर अनेकौं प्रयास गर्दा पनि कुम्भकर्णको निद्रा टुटेन। त्यसपछि उनले काकाको कुबेलामा निद्रा भत्काउन सयौं सशस्त्र सेनालाई बोलाएर ठाउँ ठाउँमा हिर्काउन लगाए।
त्यो प्रयास पनि विफल भएपछि आकाशै थर्काउने गरी घुरिरहेका कुम्भकर्णलाई उठाउन उनले भान्सेको टोली बोलाए। भान्सेको टोलीले त्यही विभिन्न प्रकारका भोजन पकाउने काम सुरु गरे। विशेष गरी मासु पकाएर त्यसको वासनाले कुम्भकर्णलाई उठाउन सकिन्छ भनेर ठुल्ठुला भाँडामा मासु पकाउने काम भयो। कोही मासु पोल्न लागे। कुम्भकर्णका लागि भैँसी, सुँगुर, बनेल, मृग, कुखुरा, खसी, माछा आदिको मासु पकाउने र पोल्ने काममा भान्सेहरू जुटे। साँच्चै मासुको गन्धले कुम्भकर्णको निद्रा खुल्यो। एउटा विशाल सुतेको पर्वत उठेर बस्दा पर्वत शिखर बसेको झैँ देखिन्थ्यो। उनका ठुल्ठुला हात रुखका मुढा जस्ता थिए। कुबेलामा निद्रा टुटेकोमा अत्यन्त क्रोधित कुम्भकर्णले मेघनाथलाई देख्न साथ भने, पापी मेघे, मेरो निद्रा तोड्ने दुस्साहस किन गरिस्? भन, किन मलाई उठाइस्? मेघनाथले विनम्रतापूर्वक हात जोडेर भने, काका, मैले पिताश्रीको आज्ञाले तपाईँलाई कुबेलामा उठाएँ, यसका लागि मलाई क्षमा गर्नुहोस्। तर काका, तपाईँलाई नउठाई पनि भएन, लङ्कामाथि ठूलो सङ्कट आएको छ। मेघनाथ, कस्तो सङ्कट? मेघनाथले काकालाई सबै कुरो वृत्तान्त लगाएपछि कुम्भकर्ण रावणलाई भेट्न निस्किन लागे। तब इन्द्रजितले भोजन गरेर मात्र आउन आग्रह गरेपछि कुम्भकर्ण खान बसे। मिरमिरे उज्यालोमा कुम्भकर्ण दाजुलाई भेट्न पुगे। कुम्भकर्णलाई देख्न साथ रावणले विनम्रतासित भने, हे महाबली कुम्भकर्ण, मेरो प्यारो भाइ, आज तिम्रो दाजुलाई तिम्रो खाँचो परेर तिमीलाई असमयमा नै उठाउन लगाए। हेर भाइ, कोसल जनपदका दुई राजकुमारले किष्किन्धाका राजा सुग्रीवसित मिलेर लङ्कामाथि चढाइ गरेका छन्। बितेको 4 दिनमा प्रधान सेनापति प्रहस्त सहित हाम्रा धेरै पराक्रमी योद्धाले वीरगति प्राप्त गरिसके। उनीहरूका कोही पनि योद्धा मरेका छैनन्। हाम्रा सैनिकले केही भालु र बाँदर चाहिँ मारे, तर योद्धाहरू कसैलाई पनि क्षति पुर्याउन सकेनन्। त्रिकूट पर्वतमा बसेको हाम्रो लङ्का नगरीको बाहिर रामको विशाल सेनाले घेरेको छ। म पनि हिजो रामको हातबाट पराजित भएर फर्किएँ। हे मेरो वीर भाइ, अब लङ्का र मेरो रक्षा केवल तिमीले गर्नेछौ। तिमीले मलाई कस्ता कस्ता युद्धमा विजय दिलाएका छौ, आज फेरि विजय दिलाएर लङ्का र यो रावणको रक्षा गर। रावणको विलापपूर्ण वचन सुनेर कुम्भकर्णले भने, दाजु, मैले पुत्र मेघनाथबाट सबै वृत्तान्त सुनिसकेको छु। तर दाजु, मेरो एउटा प्रश्न छ, किन तपाईँले भाइ विभीषणको कुरा सुन्नु भएन? किन तपाईँले माल्यवान हजुरबाको कुरा सुन्नु भएन? किन तपाईँले भाउजू मन्दोदरीको कुरा सुन्नु भएन? यी सबैले तपाईँलाई सीता फर्काउने परामर्श दिएका रहेछन् त। कुम्भकर्ण, म सीताको रूप र सुन्दरतामा मोहित भएको छु। उनी जस्तो सुन्दरी संसारमा अर्को कोही छैन। यसैले मैले सीता फर्काउने प्रस्ताव अस्वीकार गरेँ। मलाई मेरा महावीर योद्धामाथि पूर्ण विश्वास थियो, आफ्नो पराक्रममाथि पूर्ण विश्वास थियो। यसैले मैले उनीहरूको परामर्श अस्वीकार गरेँ। तर भाइ, वर्तमान शत्रु इन्द्र, कुबेर, वरुण आदि भन्दा पनि सयौं गुणा शक्तिशाली पाएँ। मेघनाथको नागपासबाट पनि बाँच्ने यी राम लक्ष्मणमा दैविक शक्ति छ जस्तो लाग्छ। मेरो भाइ, अब लङ्काको मान, सम्मान र नियति तिम्रो हातमा छ। लङ्कालाई बचाऊ कुम्भकर्ण। रावणले कुम्भकर्णलाई स्पष्टीकरणसितै पुनः बिन्ती गरे, दाजु, एउटा कुरा भन्छु, नरिसाउनु है। तपाईँ जस्तो बुद्धिमानी सायद संसारमा अर्को छैन होला। तपाईँ जस्तो प्रशासनमा निपुण राजा पनि अरू छैनन् होला। तपाईँ जस्तो वीर र पराक्रमी राजा पनि अरू कोही छैनन्। यसैले संसारमा तपाईँको उत्तरदायित्व पनि धेरै छ। तपाईँले कुनै पनि काम गर्न अघि यसको प्रभाव के कति पर्न सक्छ भन्ने कुरो विचार गरेको हुनुपर्छ। राजाको कर्मको फल समस्त राष्ट्रका प्रजाले भोग्नुपर्ने हुन्छ। एकजना साधारण मानिसले अर्काकी पत्नी हरण गरेर लैजाँदा कुनै ठुलो अपराध हुँदैन, तर एकजना राजाले अर्काकी पत्नी हरण गर्नु भनेको देशमाथि नै सङ्कटको स्थिति सिर्जना गर्नु हो। सीताका पति रामले के गर्न सक्छन् भन्ने कुरो विचार गर्नुपर्ने थियो। फेरि तपाईँलाई दिइएको उचित परामर्श तपाईँलाई नपस्नु तपाईँको खोक्रो अभिमानको सूचक हो। तर दाजु, अब नगर्ने काम गर्नुभएछ। म मेरो प्राण दिएर भए पनि लङ्का र तपाईँको रक्षा गर्नेछु। म आज रणभूमिमा राम र लक्ष्मण सहित सम्पूर्ण सेनाको विनाश गरेर तपाईँलाई विजय दिलाउनेछु। एउटा कुरो याद राख्नुहोस्, यदि युद्धमा मेरो पराजय भयो मेरो मृत्यु भयो भने तपाईले तत्काल रामसित सन्धि गर्नुहोला, किनभने उसलाई जित्ने सामर्थ्य लंकासित छैन भन्ने कुरो बुझ्नुहोस्। कुम्भकर्णले दाजुलाई बिदा मागेर युद्धभूमिमा जान निस्किए। सूर्योदयसितै विशाल पर्वताकारका कुम्भकर्ण रणभूमिमा खडा भइसकेका थिए। कुम्भकर्णलाई हेरेर रामसेनामा भागमभागको स्थिति सिर्जना भयो। सेनानायक नीलले निर्माण गरेको व्यूह रचनालाई तोडेर सैनिकहरू डरले काम्दै आज चाहिँ मरिने रहेछ भनेर भाग्न लागेका थिए। आफ्नो सेना अत्यन्त भयभीत भएको देखेर रामले विभीषणलाई सोधे, मित्रवर, यो विशाल शरीर लिएको मानव कुन योद्धा हो? रामका कुरा सुनेपछि विभीषणले भने, राघव, यी मेरा दाजु अनि महाराज रावणका भाइ कुम्भकर्ण हुन्। यिनलाई यदि समयमा नै मारिएन भने आज नै यिनले सम्पूर्ण सेना विनाश गरेर रावणलाई विजयश्री दिलाउनेछन्। लक्ष्मण अघि सरेर सोधे, हन विभीषणज्यू, यत्रो शरीर भएको पनि मानिस हुन्छ र? विभीषणले लक्ष्मणलाई शान्त गर्दै भने, यिनको यस्तो विशाल शरीर उहिले अनुसन्धान गर्दा औषधिको कुप्रयोग र कुप्रभावद्वारा भएको हो। यिनी जहिले पनि सुती बस्छन्। आज महाराज रावणले यिनलाई उठाएर युद्ध गर्न पठाएका हुन्। यिनलाई अन्य योद्धा जस्तो कमजोर ठान्नुहुन्न। यिनले कुनै पनि बेला जे पनि गर्न सक्छन्। यिनी भन्दा ठुलो मान्छे संसारमा अर्को कोही छैन अनि भविष्यमा पनि हुने छैन। यिनले रणक्षेत्रमा प्रलय लिएर आएका छन् राजकुमार। उता कुम्भकर्णलाई रोक्न हनुमान, नील, नल, महोदर, द्विविद, सुषेण, जाम्बवान आदि वीरहरू ठुल्ठुला ढुङ्गा र रुखहरू उठाएर प्रहार गर्न लागे। तर कुम्भकर्णले ती सबै प्रहार पक्रिएर उल्टो शत्रु सेनामाथि प्रहार गर्दा ठूलो संख्यामा सेना हताहत भइरहेका थिए। अङ्गदले आफ्नो सेनाको दुर्दशा देखे। धेरै सेना समुद्रको त्यही पुलबाट भाग्दै आफ्नो प्राण जोगाउन कुदिरहेका थिए। कुम्भकर्णमाथि गरिएका हरेक प्रहार निष्फल हुँदै जाँदा राम सेनाको मनोबल घट्दै जाँदै थियो। महाबली ऋषभ, गवाक्ष, नील, गन्धमादन जस्ता वीर घाइते भएर मूर्छित बनिसकेका थिए। सुग्रीवको संकेतमा हजारौं भालु र बाँदरहरूले एकैचोटि कुम्भकर्णमाथि आक्रमण गरे, तर कुम्भकर्णले एक एक गर्दै सबैलाई मार्दै गए। रणभूमिमा कुम्भकर्णले ती बाँदर र भालुको रगत पिउन थाले, जसलाई देखेर राम सेनाका सैनिक सबै डराए। सुग्रीव र अङ्गद पनि युद्धमा पराजित भएर ज्यान जोगाउन सुरक्षित स्थानतिर भागिसकेका थिए। तर कुम्भकर्णले सुग्रीवलाई भेटेर बन्दी बनाए। अहिले किष्किन्धाका राजा सुग्रीव कुम्भकर्णको हातमा बन्दी बनेर बसेका थिए। सबैले सोचिसकेका थिए आज नै युद्धको अन्तिम दिन रहेछ। सुग्रीवलाई बन्दी बनाएर कुम्भकर्ण लङ्कातिर जान लागे। यति बेला सुग्रीवले फुर्ती देखाएर कुम्भकर्णको कानमा आफ्नो गदा हुले। कुम्भकर्णले कान कन्याउँदा र हात झड्काउँदा सुग्रीव जमिनमा झरे अनि भागेर आफ्नो प्राण बचाए। सुग्रीव भागेको देखेर कुम्भकर्ण फेरि रणभूमितिरै फर्किए र राम सेनाको विनाश गर्न लागे। तर सुमित्रा नन्दन लक्ष्मणले कुम्भकर्णलाई युद्धको चुनौती दिए। लक्ष्मणको चुनौती स्वीकार गर्दै कुम्भकर्ण लक्ष्मणमा केन्द्रित भए। तब अन्य सेनाले केही राहत अनुभव गरे। लक्ष्मणले धेरै बेर धैर्यसित कुम्भकर्णलाई रोकेर राखेपछि कुम्भकर्णले भने, हे वीर लक्ष्मण, तिमी साँच्चै वीर रहेछौ। तिमी मेरो सामु 3 घडीदेखि निरन्तर युद्ध गर्दैछौ। हुन त तिम्रा सबै प्रहार निष्फल हुँदैछन्, तरै पनि तिमीले मलाई रोकेर आफ्नो सेनाको रक्षा गर्न सफल भएका छौ। म तिम्रो वीरत्वबाट अत्यन्त खुसी छु। तिमीसित युद्ध गर्दा मलाई सन्तुष्टि प्राप्त भएको छ। आजसम्म कुम्भकर्णको मार्ग कसैले रोक्न सकेको थिएन, आज तिमीले रोक्यौ। म त तिमीहरू दुवै भाइलाई मारेर युद्ध समाप्त गर्न आएको थिएँ, तर अब म तिमीलाई होइन, केवल रामलाई मार्नेछु। मलाई राम समक्ष जान देऊ। म अब तिमीसित युद्ध गर्दिन अनि तिमीलाई मार्दिन पनि। अनेकौं चेष्टा गरे तापनि असफल बनेका लक्ष्मणले यो विशाल शरीर मेरो बसको कुरो होइन भन्ने बुझेका कारण उनले भने, हे कुम्भकर्ण, मेरा दाजु समक्ष पुग्नका लागि मलाई मार्नुपर्ने थियो, तर तिम्रो विनयपूर्ण आग्रहका कारण म तिमीलाई दाजु रामसित युद्ध गर्नका लागि मार्ग प्रदान गर्नेछु। लक्ष्मणले बाटो छोडे।
अब राम र कुम्भकर्णको युद्ध सुरु भयो। रामले छोडेका बाणहरू सबै निष्फल भए तापनि राम कुम्भकर्णलाई जसरी पनि जित्नुपर्ने कुरोमा अडिग थिए। राम र कुम्भकर्णको युद्ध 4 घडीसम्म भयो। अब रामले आफ्नो धनुषमा परम शक्तिशाली रौद्रास्त्र सन्धान गरे, जसले कुम्भकर्णलाई घातक पीडा दियो। रौद्रास्त्रबाट व्यथित बनेका कुम्भकर्णको हातबाट विशाल गदा खुस्किएर जमिनमा झर्यो। त्यसपछि रामले एकैसाथ असंख्य बाण छोडे, जसले कुम्भकर्णको शरीर छिया छिया बनायो। कुम्भकर्णको शरीरबाट रगतको धारा बगिरहेको थियो। उनी पीडाले छटपटाएर कुद्दा रामसेनामा त्राही त्राहीको स्थिति सिर्जना भएको थियो। रामले तत्काल दुईवटा शक्तिशाली इन्द्रास्त्र छोडेर कुम्भकर्णका दुवै हात काटे। हात बिनाको कुम्भकर्णको शरीर अझ डरलाग्दो भएको थियो। फेरि रामले अर्ध चन्द्राकारका दुईवटा शक्तिशाली बाणद्वारा कुम्भकर्णका दुवै खुट्टा काटिदिए अनि तत्काल शक्तिशाली इन्द्रास्त्र छोडेर कुम्भकर्णलाई सधैँका लागि चिर निद्रामा पठाए। महापराक्रमी कुम्भकर्णको मृत्युका कारण लंकामा शोक छायो। भनिन्छ कुम्भकर्णको मृत्युको समाचारले महाराज रावण मूर्छित भए। लंकामा छाएको शोक लहरका कारण भोलिपल्ट सूर्योदय त भयो, तर लंकाको कुनै द्वार खोलिएनन्। महाराज विभीषणले आफ्ना गुप्तचरहरूले ल्याएको खबर रामलाई दिँदै भने, हे सीतापति रघुनाथ, महापराक्रमी दाजु कुम्भकर्णको निधनले लंकामा शोक छाएको छ। आज महाराज रावणले कसैलाई युद्ध भूमिमा जाने आज्ञा दिएनन्, तर पनि हामी सावधान रहनुपर्छ। विभीषणको कुरा सुनेर महाराज सुग्रीवले भने, मितज्यू, यो उचित अवसर हो। हामीले लंकाको द्वार तोडेर लंका नगरीमा प्रवेश गरेर शत्रुमाथि आक्रमण गर्नुपर्छ। रामले सुग्रीवको कुरा सुनेर भने, मित्र सुग्रीव, तपाई पनि कहिलेकाहीँ त केटाकेटीको जस्तो कुरा गर्नुहुन्छ। कुम्भकर्ण जस्तो महायोद्धाको मृत्युको शोक मनाइरहेका दुखी लंकावासीमाथि हामी अवसरवादी बनेर आक्रमण गर्नु नीति विरुद्ध कार्य हुनेछ। यो अधर्म हुनेछ। यसैले हामी बैरी पक्षको प्रतीक्षा गर्नेछौँ। तर महाराज विभीषणले भने जस्तो हामी सतर्क चाहिँ रहनुपर्छ। अङ्गद र हनुमानले पूर्ण चौकसी गरून्। केही बेरपछि रामले पुनः भने, कुम्भकर्ण साँच्चै कालाग्नि थिए। यस्ता योद्धा जन्मिँदैनन्। उनको मृतदेह यो रणभूमिमा लडिरहेको छ। उनी जस्ता योद्धाको उचित सम्मान सहित अन्तिम संस्कार हुनुपर्ने हो। यसैले हे विभीषण, तपाईको नेतृत्वमा महाबली कुम्भकर्णका शरीरका अङ्गहरू जम्मा गरेर लंका लैजाने व्यवस्था गरिदिनुहोस्। महाराज रावणले आफ्ना प्रिय भाइको उचित रूपले विधिपूर्वक दाह संस्कार गरून्। सयौं सैनिकहरू मिलेर कुम्भकर्णको पार्थिव शरीर लंका लगियो, जहाँ महाराज रावणले प्रिय भाइको दाह संस्कार विधिपूर्वक गरे। यता त्रिजटाले प्रत्येक दिन युद्धको विवरण सीतालाई दिँदै थिइन्। कुम्भकर्णको मृत्युको समाचार सुनाउँदै त्रिजटाले भनिन्, सीता, तिम्रा पति राम साँच्चै बलवान रहेछन्। उनले लंकाका काल भनेर चिनिने हाम्रा बडाबा एवं रावणका भाइ कुम्भकर्णको पनि वध गरेर आफू अजेय भएको प्रमाणित गरे। आज कुम्भकर्ण बडाको मृत्युमा सम्पूर्ण लंका शोकमा डुबेको छ। आज लंकाबाट कुनै पनि योद्धा युद्धमा निस्किएनन्। अब केही दिनमा तिम्रो मुक्ति हुने रहेछ। त्रिजटा दिदी, दुष्ट रावणले आफ्ना सबै शाखा सन्तान मार्ने भयो। सुतिरहेको भाइ कुम्भकर्णलाई समेत छाडेन। सीताले भनिन्, सुन्यौ सीता, श्रीरामले कुम्भकर्ण जस्ता वीर योद्धाको उचित सम्मानसहित दाह संस्कार हुनुपर्छ भनेर शरीरका अङ्ग अङ्ग लंकामा पठाए। पहिलोपल्ट सम्पूर्ण लंकावासी मलामी गए। महाराज रावणले पनि पहिलोपल्ट दागबत्ती दिँदै मुखाग्नि दिए। मुखाग्नि दिएपछि महाराज रावण खुब रोए। उनी रोएको सम्पूर्ण लंकावासीले देखे। आजको दिन युद्ध विराम भए जस्तै भयो। रामसेनाका घाइते सेना र योद्धाले आफूलाई विभिन्न वनौषधिद्वारा उपचार लिएर भोलिको युद्धका लागि तन्दुरुस्त गराए।